यसलाई मार्छै भन्ने डर भयो।
उसको लागि नै गाह्रो भयो।
पागलै भएको हामी
ए हजुर।
हिजोबाट
राति निद पनि
अनि छोराले कुट्दाखेरि के गर्नुहुन्छ?
भित्रको भित्रै
थापेर बस्नुहुन्छ?
के गर्न सक्छ र? भग्ला बग्ला ढल्लाउन सक्ने
यो त बोल्नै सक्दैन।
ए केही छैन यहाँ पुरै जम्मै हो, उताको कुइना ए घुँडा
हेर्नु त घाउ खै कुइनातिर घाउ।
यता यता कुइना घाउ,
यो घुँडा देखाइ जम्मै रोडमा यता
पिस बाटोमा
यता घाउ छ, यता कुइना
नि
पल्टाइ पल्टाइ गोदेको नि यो कोखा चलाउनु
त्यहाँ, यता कुइना ओ
उताको कुइना
हेत्तेरिका।
अहिले यत्तिकै भयो,
ड्याङ पिड्याङ हान्ने
कोखा कोखामा लात्ताले हानेर अब मरे गुहार पाइनँ, अब बाँच्दिनँ भन्नेसम्म गरेर कुटेछ।
नत्र त
त्यहाँबाट दुईजना मान्छे लौरी छर लिएर निस्किँदाखेरि भाग्यो अरे।
बस्ने। सम्झाएको मान्दैनन्, यत्रो छन् काम गरी खाऊ भन्दाखेरि खान्नन्। बस बस एकछिन, दबाई खान जाने हो कि हस्पिटल? दबाई तिमीलाई दबाई खान परेन, यस्तो हालतले हिँडेर हुन्छ, सन्चो हुन्छ नि भोलि।
ए उनी हो।
जो तैँले भनेको जस्तो गऱ्यो भने त्यस्तो छ नत्र भने ऊ भाउजूलाई देख्ने हुन्न, यहाँ कपडा धुँदा यताउता केही गरेर पनि
ए डेन्जर रहेछ त नि।
कति
झ्याम्ने
टोइलेट आउन पनि डर हुने।
बेला झम्टिन्छ भन्ने डर हामीलाई।
चेत्तिहाल्ने।
दुइटा हातले चेतेपछि त छोड्दै नछोड्ने।
अहिले यो हेर्दा मात्रै अहिले सधैँ अल्दिन, नत्र
ए यो सत्य देख्नु भएको छ, यो छोराभन्दा खतरा हो यो।
अचानक के हुन्छ के हुन्छ।
20 वर्ष हामीलाई रोएको मान्छे
अहिले त ठिक भएछ यतिखेर।
अहिले
यसो
आइमै भएर हामीले सम्हाल्न सकेछौँ।
यतिखेर अलि
छोरा भए हामीले के हाम्रो केही लाने थिएन बाबु।
कहाँ आगो लागेको?
ए यहीँ आँट पुगेर
यस्तो गरेर आगो सागो फुक्नु,
उता उता अलग्गै जानु पर्ने।
अब त्यसरी लुक्दै हुन्छ। अब के भन्नु,
राति कति ढुङ्गा हानेको थियो, मिना गएर राति ढुङ्गा
जति पायो त्यो ढुङ्गा हान्छ,
गाउँ नै तनाव पार्दैछ त नि।
सबै
गाउँ नै तनाव छ सर। त्यही भएर
त्यो सुरुको झ्याल फाल्ने घर। बेलुका त सुत्नै डर भएको, कोही केही गएको छ कि कसैले गएको छ कि भन्ने, दिउँसै डर छ, राति डर छ हामीलाई।
कति कुट्यो छोराले? धेरै कुट्यो?
अस्ति 20 गते त मार्छु भनेर आँट्यो रहेछ,
पहिला नि कुटेको अरे माथि हुँदा नि
माथि भाडा बस्दा नि।
तर त्यहाँ दुईजना मान्छे निक्लिएर बचाए।
ए लुगा जलाइदिएर ओढ्ने बिछ्याउने पुरै जलाएर खरानी पार्यो। माथि पनि
केही छैन बाबु, यो सामान ल्याएर हामीले यति राखिदिन्छौँ यहाँ।
त्यो फालिदिएको सामान
ए हजुर।
यो नि मैले जोडेको अलिअलि काटी
बटुलेर ल्याएर
ए एउटा दराज हजुर उहाँको।
मारेर
यो नि फग्ला फुलो थियो, पछाडिबाट फलिका ठोकेर यो कपडा यसको एउटा रहेको जलेर रहेको कपडा
खल्यारको समितिले खाने भनेर भरेको पानी जम्मै यिनीहरूको सामान जलाएर खन्याउँदा सकेको, भात
ल्याएर
कसले जलाइदिएछ
पकाएर खानेपानी नरहेको।
त्यही छोराले चलाइदियो क्या।
यो स्कुल पछाडि छोराले
यही छोराले
बाहिर आगो फुतिन्छ, आगो लाउँछ, मिटर त्यहीँ छ, भित्र सुतिन्छन्। सल्किनु गएर के बेर हुन्छ हामीलाई अनि त्यस्तो गर्छ कि त कराउनु भन्ने हुने, यसको त बोल्ने भएन कि अनि त त्यो त हो।
ला।
त्यो त यो ठाउँको मान्छे धेरै पागल भयो।
त्यसैले राति यहाँ के के खान्छ, म आफ्नो छ्यामा गएको बत्ती पाला ल्याएर यहाँ राखेको छ राति, अहिले बिहान लग्छन् त्यो बाहिर मन्दिरमा बाल्ने पाला।
ओके, सबैलाई नमस्ते। मेरो नाम कृष्ण टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म पोखरा पटनरी भन्ने ठाउँमा आइपुगेको छु र यहाँ एकदम बिजोग छ। यति बेला एउटा छोराले आफ्नो आमालाई कुटेर कुटेर बिजोग बनाएको छ। देख्न नहुने, बोल्न नहुने, हेर्न नहुने, मार्ला भन्ने डर भएको हुनाले यहाँसम्म पुगेको छु म।
माथि र त एकछिन मान्छेले देखेका नत्र मारिदिने अलि मार्छ।
र आमाको केही उद्धार होस्, केही राम्रो होस् भनेर चाहिँ यहाँसम्म आइपुगेको छु म।
हामीलाई नि मार्छ,
यहाँ बस्नु नि शीतल।
र तपाईँ होइन, ठिक छ, ठिक छ, मलाई होइन पर्दैन, म यतिकै आनन्द लाग्छ मलाई होइन।
हाम्रो नि खप्पर फर्किन्छ। ल उहाँले हुन्छ
अब म काम गर्ने मान्छे, म बसिराख्नुपर्छ भन्ने छैन।
बाबु बस्नु।
सर नमस्ते।
कस्तो हजुर हाम्रो ज्वाइँ जस्तो भाइ।
हजुर हजुर, शुभ नाम तपाईँ के भयो?
नमस्कार हजुर, मिनबहादुर सुनार।
तपाईँले कल गर्नुभएको थियो नि त मलाई, के भएको ल भन्नुहोस् त, समस्या के हो?
हजुर हजुर। अब समस्या यस्तो भयो, मेरो अब बहिनी हो होइन, बुढा पनि यस्तै यस्तै भएर बित्यो, बाटो बाटो रोड रोडै हिँड्दै होइन।
हजुर
अहिले बहिनी पनि यस्तै यस्तै भएर बाहिर बाहिर बस्ने, बाहिर बाहिर खाने, रोड रोडै हिँड्ने, कहिले बोकेर कहाँ पुग्ने, अब त्यस्तो भएर अहिले यहाँ ल्याएर राखिएछ।
हजुर
दबाई प्रयोग गर्दा नि यसलाई दबाईले पनि छोएन होइन, कहिले अब घरमै पनि हानमार यसले नि गर्छ, रिस बढी हो कि के हो।
ए हजुर हजुर हजुर
अब कहिले भाउजूलाई चेत्छ, कहिले आमालाई चेत्छ, अब कहिले ठिक भए चाहिँ हुन्छ, कहिले अब त्यस्तो हुन्छ।
ए हजुर हजुर हजुर
यहाँ अलि जोगाउन नै गाह्रो गाह्रो भयो होइन।
त्यस्तै हो। ए हजुर
र भएन भनेर उसको छोरा भान्जा झन् आमालाई नि पिट्ने कुट्ने, यता पनि तोडफोड गरिदिएछ।
हजुर
अब कसैलाई ढुङ्गाले हानिदिने, अहिले देखाउँला, सिसा फुटालिदिएको पनि देखाउँला।
हजुर
अस्ति
आज ऊ त्यहाँ आगो फुकेर त्यहाँ के के गरिदिएछ होइन। सबैले भन्छन् यसलाई जोगाउनु, भोलि बिहान तिमीहरूलाई अप्ठ्यारो पर्ने बाटो नहोस् भनेर समाजले नि भनिराखेको छ। त्यसो भएर तपाईँलाई एकजोट गुहारेको, जे होस् कुनै संस्था होस्, कुनै केही सहयोग पाए भने कहीँ लगेर राख्न पाएदेखि हामीलाई धेरै ऊ हुन्थ्यो।
हजुर कतै लगेर राख्नु त्यस्तो के तपाईँ कुलतमा फसेको केटा हो कि के हो खासमा?
कुलतमा फसेको भन्नाले गाँजा साजा नि खान्छ, तर माइन आफै त्यही बोल्ने हाँस्ने एकोहोरो हुने त्यस्तो छ त्यसको बानी।
हजुर हजुर। शुभ नाम के भन्नुभयो तपाईँको?
गाँजा खान्छ।
मेरो मिनबहादुर सुनार।
सानो गरेर गाँजा हालेर होइन,
मिनबहादुर सुनार है।
हजुर
तपाईँको बहिनी दिदी भन्नुभयो है।
हजुर, बहिनी हो मेरो।
नमस्ते नमस्ते हजुर।
नमस्ते।
शुभ नाम के पऱ्यो तपाईँको?
मिन कुमारी सुनार।
मेन कुमारी सुनार, मिन कुमारी भन्नुभयो नि। छोराले के गर्यो? कति वर्ष छोरा हो?
19 वर्षको छोरा पिट्यो बाटोमा, न मेरो गल्ती न त्यसको गल्ती थियो, कुट्यो, बाँच्यो भनेको नि होइन, बल्ल बल्ल बाँचेर आएँ।
उनी तपाईँलाई कुट्यो?
केही छैन ज्यान जम्मै।
लातै लातले खाँदै गऱ्यो अलिअलि हो र लासै पारेर
बेला बेलामा उसमा पनि कुट्ने हो।
छोराले जीवनमा हाटेर त भएन, दुःख पाउँछ, कसले पाल्छ, नोकरी छैन जागिर छैन।
श्रीमान कहाँ छन् त नि?
श्रीमानलाई छोडेर हिँडेँ कि मैले।
तपाईँले छोड्नु भयो?
मऱ्यो, बित्यो।
बित्यो बित्यो, यस्तै भएर बितेको, रोड रोडै हिँड्दा हिँड्दै बितेको।
बितेको? ए हजुर। अनि तपाईँ कति वर्ष लाग्नुभयो अहिले? बुवा बस्नु, यता बस्नुहोस्।
मैले 51मा लागेँ, 29 साले हुँ।
29 साले। आमै नि त। अनि कतिवटा दाजुभाइ तपाईँको छोराहरू चाहिँ?
छोरा चारवटा छ, छोरी
चारवटा। यो कुन चाहिँ छोरा तपाईँलाई कुट्ने?
दुईवटा परिवारका हो क्या यो,
कान्छो छ।
दुईवटा परिवार पहिलाको छोडेर आएपछि त
पहिला पहिला अर्को भएर अर्कोतिर गएको हो उताको त किन
ए हजुर। अब अहिलेको एउटाको परिवार चाहिँ जुन दोस्रो उहाँ भागेर आउनुभयो।
जाँदा यो उसको त छोडिदियो क्या, अब अहिलेको परिवार भन्न पर्यो,
उसको त कुरै गर्न परेन अब छोडेको
हजुर।
आमा बस्न
पहिल्यै छोडेर हिँडेको।
ए के हुन्छ तपाईँलाई?
जान्छु,
टाउको दुख्छ, घुमाउँछ?
घुमाउँछ, जिउरो लटपटिए छ, औषधि खाइरहेको छु।
औषधि खानु भएको छ कि छैन? खाइरहनु, निन्द्रा लाग्छ,
जिउरो टोकिन्छ, बाक्लो भयो जस्तो हुन्छ, बोल्न अलि अप्ठ्यारो भइरहेछ, मोटो जस्तो हुन्छ, हात त अलि अघि उचारे पछि उचारे जस्तो हुन्छ।
जिब्रो मोटो जस्तो हुन्छ होइन? काम के गर्नुहुन्थ्यो पहिला?
ताकत नभएर
काम त्यही ज्यामी काम गर्ने, खेतपातीको काममा हिँडिदिने, पैसा छोराछोरीलाई पाली पढाउने।
ज्यामी काम गर्नुहुन्थ्यो। ए हजुर, ए हजुर हजुर। अनि यो छोराको नाम चाहिँ के हो त तपाईँको? यो जुन कुट्ने छोराको नाम?
मनिष।
मनिषले कुट्छ तपाईँलाई?
अस्ति नै कानको जाली फुटालिदियो कानमा
के भनेर कुट्छ?
खाना रोटी बनायो भन्छ, म बाबा आमाको डरले खाना दिन सक्दिनँ, त्यही भएर पिट्छ कि कसो
हानेर।
पैसा चाहियो
भयो कि थाहा भयो।
पैसा चाहिँ
घिचाउँछ नि, हामी घिचाएर नि हुन्न,
पैसा भएको अलिअलि दिन्छु।
भात खुवायौँ हामीले एक थाल भात खाए खाए, त्यहाँबाट अलिखेरमा आमा दोकानतिर जाने निक्लिएको त त्यही उभिर थियो।
पैसा माग्छ फेरि।
पैसा ल्याऊ भन्छ, पैसा त कसले दिएर हुने यसमा, के को पैसा दिने भनेको झ्याम हान्दै पिप्रो रगत आएर अहिले दबाई ल्याएर झोल दबाई हाल्दैछु।
कति कुट्यो छोराले?
भोकले
धेरै कुट्यो?
अस्ति 20 गते त मार्छु भनेर आँट्यो रहेछ,
पहिला नि कुटेको अरे माथि हुँदा नि
माथि भाडा बस्दा नि
तर त्यहाँ दुईजना मान्छे निक्लिएर बचाए।
ए लुगा जलाइदिएर ओढ्ने बिछ्याउने पुरै जलाएर खरानी पार्यो। माथि पनि
केही छैन बाबु, यो सामान ल्याएर हामीले यति राखिदिन्छौँ यहाँ।
मेरो हातबाट चढेको
फालिदिएको सामान
ए हजुर।
यो नि मैले जोडेको अलिअलि काटी
बटुलेर ल्याएर।
ए एउटा दराज हजुर उहाँको।
बाँधेर। ए
यो नि फग्ला फुलु थियो, पछाडिबाट फलिका ठोकेर यो कपडा यसको एउटा रहेको जलेर रहेको कपडा
खल्यारको समितिले खाने भनेर भरेको पानी जम्मै यिनीहरूको सामान जलाएर खन्याउँदा सकेको, भात
ल्याएर
कसले जलाइदियो सामान?
पकाएर खानेपानी नरहेको।
त्यही छोराले चलाइदियो क्या।
यो स्कुल पछाडि छोराले
त्यही छोराले
घर जलाइदिएछ?
दुईवटा खाट कचाकुचु भाँडा बर्तन चामल सबै भएको हामीले हो, रासन दिने हामीले
घरै जलाएको कि
भित्र जम्मै त्यो
हो।
घर होइन, बाहिर बाहिर सामान राखेर जल्यो
सामान राखेर
सामान?
उफ्री उफ्री त्यो उफ्री जम्मै चुला कचाकुचु छैन, केही छैन। ग्यास बेचेर खाइदियो, सिलिन्डर एउटा थियो, यो पनि जम्मै फक्ला फुक्लो पार्थे।
खाना पार।
मैले त्यो भेन गाडी बोलाएर तालचोकमा रहेछ एउटा, त्यो ल्याएर यहाँ फालेर
न उसले काम गर्ने न आमाले काम गर्न सक्ने, न बाउ मरेर गयो, के कसले के ल्याएर दिएर खाने, ऊ यहीँबाट बोक्दै लाँदै यहीँबाट हामीले
काम नलाग्ने जति जम्मै त्यो
ए
हाम्रो
फोहोर मैला गाडीमा हालिदिएँ, जात जाति दुई चारवटा कपडा यहाँ राखिदिएँ।
तपाईँको कता हो घर चाहिँ?
यो नि जोडजाड गरेर काटे साटी हानेर सुरक्षा गरेर राखिदिन्छु। के गर्ने अब, यो 20 वर्ष भयो यो बौलाउन लागेको, दिल्लीबाटै बौलाएको।
ए
यो केटा काखमा सानो हुँदा 3 दिनसम्म हराएर यसको बुढाले बाल्खा बोक्दै खोज्दै गरेर 3 दिन भेटेको।
पहिला सधैँ मान्छे
त्यहाँदेखिबाटको यो बौलाएको बौलाए।
यसो हेर्दा त उहाँ त अब त्यति धेरै बिरामी त हुनुहुन्न, औषधि रेगुलर भयो भने त ठिक हुन्छ जस्तो छ।
अलि दिमाग मनाउको बढी खेल्छ, धेरै बोल्छु।
बोल्ने मान्छे भएन, साथी भएन, कुरा बुझ्ने मान्छे भएन होइन?
भएन।
त्यस्तो त हुन्छ नि, त्यस्तो हुन्छ।
भएन,
नआत्तिनुहोस् आमा। तपाईँलाई के भयो भने मन शान्त हुन्छ भन्नु त आमै?
छोराछोरी पाए बुढासालमा गए शान्ति हुन्थ्यो, दुःख पाएँ।
छोरा भनेपछि भुतुकै हो फेरि।
बाआमालाई नि कति दुःख दिउँ, बाआमा नि बुढाबुढी भयो
हाम्रो त परान खाइसक्यो, अब
छोराले त
तन्दा
त
कुट्यो नि त
पिन्सिन।
हामीले
तपाईँलाई। छोरा त अब तपाईँको मन छोराको माथि, छोराको मन चाहिँ ढुङ्गा रहेछ।
लासै पारेर कुटेको कुट्न नि।
अनि अहिलेको जमाना यस्तै हो आमा, हेर्नुहोस् त, छोरछोरीलाई पढायो, हुर्कायो, बढायो, अहिले त अब के भन्ने, अब आफैलाई हान्लान् पिट्लान् भन्ने डर होइन, अब के गर्ने, अब यो कुलत लागेपछि यस्तो हुन्छ आमा, नआत्तिनुहोस्।
बेहालत बनाएको छ, देख्नै डर।
के गर्नुपर्छ ल भन्नुहोस्, तपाईँलाई के भयो भने तपाईँको दिमागले कुरा खेल्दैन?
घरबास भएन, कपास भएन, छोरछोरी पैसा भएन, छोरछोरी साथमा
पैसा भएन, छोरालाई पैसा दिनु पर्यो।
छोरालाई त दिनमै दिन पर्यो,
अलिअलि त चाहियो। के खान्छ त नि, कसले के दिन्छ, के भयो,
कहाँ पाएर पैसा नदिए ठोकिहाल्ने।
एक्लै भेट्टै हुन्न, हानिहाल्छ।
छोरछोरीलाई केही दिनु पाएन।
अन्त अरूलाई नै हान्न लाग्यो सर, त्यही भएर नि गाह्रो भयो क्या।
यहाँ त जम्मैले हान्न लाग्यो, गाउँैलाई हान्न लाग्यो।
अरूलाई नि गाउँलाई पिट्न लाग्यो, त्यही भएर ज्यान जोगाउने भोलि बिहान अप्ठ्यारो पर्ला यहाँ भने समाजले।
हजुर।
तपाईँको पहिल्यै बुद्धि पुऱ्याउनुहोस्, यो भान्जाले भोलि बिहान अप्ठ्यारो पाऱ्यो भने तपाईँलाई गाह्रो हुन्छ। अस्ति यहाँ एउटा आइमाईलाई यत्रो ढुङ्गाले हिर्काइदिएको, कसो टाउकोमा लाएन, यहाँ लाएर यत्रो भयो, अहिले
यहाँ ढुङ्गा हान्छ,
यहाँ ल्याएर यत्रो घाउ दिएर हिँडेछ।
देखाइदिनु
खुट्टा सुन्निए बिचरा।
यहाँ तिनवटा गमला फुटालिदियो, किन यस्तो गरेको भन्दा त झन् त्यसलाई ढुङ्गाले हान्यो।
सुन्ने यत्रो भयो।
उतै घर हो यहीँ
अहिले उता नि त्यो एउटा केटालाई पिट्यो अरे, जो जो बोल्यो उसैलाई पिट्न जान्छ अरे, त्यस्तो
हिजो नि दुई तिनवटा
अनि तपाईँले
तालले हिँडेको छ।
केटालाई
हामीलाई पनि यहाँ शीतल भएर बस्न पनि
पुलिसहरू बोलाएर केही गर्नु भएन? पुलिसहरू
पुलिस बोलाएर एकचोटि पहिला लगेको, पुलिसले कति दिन राख्छ र? पुलिसले उल्टै पैसा तिरेर उसो तिन महिना ऱ्यापमा राखेको, जे सुध्रिन्छ कि भनेर।
होइन, त्यहीँबाट संस्थामा लान मिल्छ नि त, संस्थामा लान मिल्छ।
सधैँ हामीले पाल्न सकिन्न, 3 महिनादेखि उनीहरू 10,000 महिनाको तिर्न पऱ्यो,
हामीले त
पारिन सक्ने भएको
अवस्था छैन होइन, बुढाबुढी छन् यिनीहरू, म पनि त अब काम गरेर खाने मान्छे,
कहाँबाट तिर्ने बाबु, हाम्रो हालतको
ठिकै छ, म एउटा तपाईँहरू यहाँबाट हेटौँडा लैजानुहोस्,
गाह्रो छ।
न खेतीबाली छ न हाम्रो
यो सरमा ठाउँमा दिन्छु, त्यहाँ अब
हजुर
कमाइ छ।
3 महिना 4 महिना राख्नुहुन्छ होइन, त्यहाँ राख्नुहोस् पहिला सुरु, अनि त्यसपछि अनि फर्दर ट्रिटमेन्ट चाहिँ उहाँलाई हस्पिटल लगेर होइन।
हजुर,
पहिला त्यस्तो थिएन होला नि त, तपाईँको भान्जा थियो
थिएन
पहिला ठिकै थियो,
काम गरेर
पहिला, ठिकै थियो होला।
पहिले
खाने मान्छे हो,
अहिले 1 वर्ष जस्तो भयो क्या हो,
थिएनन्, काम पनि गरेको हुन्। तर यो
कहाँ
त्यहाँबाट
आमाले फुस्काएको उसको दिमाग
हुने, 3 वर्ष भइसक्यो।
हाँस्ने बोल्ने गर्ने यता गर्दा उता
पहिले एकदम ठिक थिए।
यो कोरो
गर्दा अहिले जसलाई नै पिट्न लायो ज्यान जोगाउन।
हामीलाई त ज्यान जोगाउनै गाह्रो छ,
अस्ति यहाँ आमालाई झटारो हान्यो, लाइटर हातमा सधैँ हुन्छ सर,
हजुर,
कता राखेको थिएँ मैले
उसले लाइटर हातमा सधैँ हुन्छ, ज्याङ्गै हान्यो। अस्ति नै यहाँ भात खानिदिए दियो आमाले, तँ त गरी खाना भनेर त्यो बुढी मान्छेलाई भनेको त यहाँबाट त्यो मुखभरिको भात यहाँभरि
मुखभरि।
जम्मै थोकिदिएर मुखभरि।
मुखभरि थोकिदिएछ।
जेले पनि हान्न खोजेपछि त्यहाँ ज्यान जोगाउनु
अब उसको दिमाग त ठिक छैन होला नि त, कि ठिक छ?
अस्ति यहाँ बाहिरबाट यत्रो ढुङ्गा टिपेर छानामाथि हानेर
के छ विचार गर्ने,
दिमाग ठिक नभएर त हो।
गयो।
त्यता नि जसको पाएपछि छानामा हान्छ अरे,
विचार गर्ने
अस्ति नै राति
सबभन्दा
अनि
12 बजे हान्यो।
ठिकै छ यसलाई त जे गर म उसलाई जोगाउन धौ भयो क्या हामीले त, उसको लागि
ए बुढाबुढी बसेर
यसलाई मार्छै भन्ने डर भयो।
नै गाह्रो भयो।
पागलै भएको हामी
हजुर,
हिजोबाट
राति निदको
अनि
भित्रको भित्रै
बेला।
छोराले कुट्दाखेरि के गर्नुहुन्छ, थापेर बस्नुहुन्छ?
के गर्न सक्छ र यसले?
के त मैले
भक्ला बोल्न ढङ्ग
यो त बोल्नै सक्दैन।
के केही छैन यहाँ पुरै जम्मै हो, उताको कुइना घुँडा
हेर्नु त घाउ खै कुइनातिर घाउ,
यता यता कुइना घाउ,
यो घुँडा देखाइ जम्मै
पिस बाटोमा
यता घाउ छ, यता कुइना त्यहाँ,
रोडमा यता नि
पल्टाइ पल्टाइ गोदेको नि यो कोखा
यस्तो छ
यता कुइना,
चलाउनु हुन्न।
उताको कुइना
ओ
हेत्तेरिका।
अहिले यत्तिकै भयो, नत्र त
ड्याङ पिड्याङ हान्ने हो।
कोखा कोखामा लात्ताले हानेर अब मरे गुहार पाइनँ, अब बाँच्दिनँ भन्नेसम्म गरेर कुटे त त्यहाँबाट दुईजना मान्छे लौरी छर लिएर निस्किँदाखेरि भाग्यो रे।
यति टाढो छ फेरि के गर्नु ज्यान
पक्र्न सकिन्न, भाग्न लाग्यो भने त्यस्तो डर लाग्छ।
सकिन्न, पक्रिनै सकिन्न।
पहिला त केही थिएन, हरिगति हामीले दबाई ट्याममा खुवाउने, 3 ट्याम पेटभरि खाना खुवाउने, गरी गरी यत्तिको भएछ, नत्र त के थियो र।
बल्ल यत्तिको भएछ, केही थिइनँ।
अनि छोराले कुट्दाखेरि चाहिँ के भनेर कुट्छ, पैसा मागेर कुट्छ आमा?
के भन्दा म गइरहेको थिएँ, तँ आइरहेको थिएँ, कहाँ जान्छ भन्छ, म कोठा खोज्नु जान्छु भन्दाखेरि त्यो कोठाको लागिबाट हो कि किन हिँड्छु भन्ने सोच्यो कि कसो
जिउरो नि फड्कारिन बन्द भइसक्यो, कति राम्रो बोल्थे, धन्न यत्तिको बोली छ,
हजुर,
सोच्यो, हानिहाल्यो के अरे उठ्नु बस्नु भयो।
नत्र त बोल्दै बोल्दैन थियो।
बिचरा। अनि त्यत्रो दुःख गरेर ज्यामी काम गरेर छोरा हुर्काउनु भयो होइन,
8-9 पढेको छ, पछि पछि
उसले पनि पढाइको पनि काम गरेको थियो, मैले नसकेर
जिउभरि घाउ हुने गरेर छोराले पिटेछ।
के छ
अब छोरालाई कतै राखिदिउँ हुन्छ?
टाढो त नराखिदिनु, नराख्नु।
तपाईँबाट टाढा नराख्ने। ल हेर्नुहोस्।
राम्रो ठाउँमा राखे कहीँ ठिक हुन परेन, तैँ चाहिँ राख्न त, न त जाऊ आमा
राम्रो ठाउँमा राख्ने हो, दबाई गर यहाँ कसलाई मार्छ कि पर्छ कि भनेर कम्ती गाह्रो।
तेरै काखमा राख्छ,
छोरै,
तँलाई निकाल्न पर्छ यहाँबाट, त्यस्तो भयो भने तेरो छोराले त यहाँ त मान्छे मार्ने भयो।
तैँले बास पाइछस्।
यहीँ समाजमा सबले भनेछन् अब हुँदैन भने
कता
हामीलाई त बाहिरबाट ढुङ्गाले हिर्काउँछन् कि भित्रबाट ढुङ्गाले हिर्काउँछन्,
उहाँबाट ढुङ्गाले हान्छ हामीलाई कस्तो।
राति बाहिर निस्किन डर भएछ।
यहाँ ज्यान जोगाउने गाह्रो। यहाँ बसेर कपडा धुन पनि कताबाट ढुङ्गाले हिर्काउने भन्नको
हजुर।
बाबु बेलुका हामी बेलुका भित्र सुत्न नि सकिन्न, पोख्न नि सकिन्न, टिनको छाप्रा तातेर।
पिर छ यहाँ।
अब बेलुका अबेला 8-9 बजीसम्म यहाँ बाहिर बसौँ भन्यो, यहीँ आएर उभिन्छ,
झ्याम्मा कतैबाट हिर्काउने कि भन्दा थियो।
कताबाट ढुङ्गाले हानेर मारिदिन्छ भन्ने डर हामीलाई।
होइन। यता बाहिर समाजमा नि बुझाउँला सर, यता नि सबैले भन्छन् यो कुरा भएको
हजुर।
अहिले त यहाँ त
कुरा, उसलाई छिटो लैजाऊ, कहीँ लैजाऊ, नत्र भने तपाईँहरूलाई ठुलो अपगाल गर्छ यसले भनिसकेछ।
ठिकै छ, हजुरले
अस्ति भर्खर आगो लगाइदिए,
हामीलाई गाह्रो भइसक्यो।
यसो गर्नु न, अब
तिनवटा घरमा आगो लगाइदिएका होइन।
3टा घरमा एकै रात आगो लगाइदिएको।
एउटा वडाबाट सिफारिस गर्नुहोस्, मैले नम्बर दिइहाल्छु।
हजुर हजुर,
हजुरको स्कुटर छँदै रहेछ, पुर्याउने काम त अब हामीले बोकेर लान सकिँदैन, नचिनेको मान्छे हामीसँग झगडा होला होइन।
हामीलाई त घामले गर्दा चल्यो।
तपाईँ कतै बस्नुहुन्छ?
त्यसलाई ठेगाना लगाइदिन पाए यसलाई बरु हामीले अलि महिना यहीँ पाल्थ्यौँ क्या।
तपाईँ त बुवासँग बस्नु न, बुवासँग बस्नु केही समय। म अहिले एकछिनमा कल गर्छु त्यहाँ संस्थामा, अनि त्यो कुला छुटाउने ठाउँ हो, छोरालाई 2-3 महिना त्यता राखौँ, राखेर अलिकति ठिक होला, तपाईँलाई पनि सजिलो हुन्छ नि त आमा।
राख्यो भने राम्रै ठाउँमा दुनियाँ बसेकै ठाउँमा राख्छन्।
कुट्दैन तपाईँको छोरालाई, राम्रो तरिकाले राख्छ। अनि तपाईँ टाइम टाइम भेट्न जानु, तपाईँ पनि बिरामी हुनुहुन्छ, टेन्सन नलिकन औषधि खानु, खाना खानु। यहीँ बसे पनि तपाईँको बुवा आफ्नै बुवा हुनुहुँदो रहेछ, आफ्नै दाइ भाइ हुनुहुँदो रहेछ होइन। अनि टेन्सन नलिकन चाहिँ तपाईँले बस्नुभयो भने तपाईँले के माग्नु भयो, धेरै त माग्नु भएको छैन होला नि त। खाने सुत्ने, औषधि खाने सुत्ने गर्ने त हो। तपाईँको औषधिको मलाई कागज दिनुहोस्, नभए म उतैबाट औषधि पठाइदिन्छु। टाइममा खाएर औषधि चाहिँ टाइममा खाएर सुत्नु पऱ्यो।
पैसा चाहिन्छ दबाईमा दिने कहाँबाट चढ।
दबाई त म उताबाट किन उहाँ सरको नाममा पठाइदिउँला नि त, नभए त्यस्तै समस्या छ भने त अब।
हामीले नहेर्ने हो भने बाबु यो नि फेरि बौला रे।
न घरबास छ न
अनि
अब यस्तो
सास ससुरा
ए
बुढाबुढी छन् है, यिनीको पनि धेरै
छन्, केही।
यसले नि यत्रो ढुङ्गा मुठे लिएर लहर्ती यहाँ जम्मैलाई लहर्ने यसले।
उपाय छैन, गाह्रो छ, त्यही भएर समस्या परेको हो कि नत्र
छोटो औषधि तिर्न पाए
जम्मै मलाई त झन् देख्नै हुन्न चापेको बेलामा त मलाई त चेतिने।
यो अहिले यसरी बसी छ, अलि दिन भयो, अलि सन्चो भएको, नत्र भने ऊ भाउजूलाई देख्ने हुन्न। यहाँ कपडा धुँदा यताउता केही गरेर पनि झ्याम्म
कति बेला झम्टिन्छ भन्ने डर
टोइलेट आउन पनि डर हुने।
चेतिहाल्ने।
हामीलाई।
दुइटा हातले चेतेपछि त छोड्दै नछोड्ने।
अहिले यो हेर्दा मात्रै अहिले सधैँ अलि दिन, नत्र
ए यो सत्य देख्नु भएको छ, यो छोराभन्दा खतरा हो यो।
अचानक के हुन्छ के हुन्छ।
20 वर्ष हामीलाई रोएको मान्छे
अहिले त ठिक भएछ यतिखेर यसो।
अहिले यतिखेर अलि
आइमै भएर हामीले सम्हाल्न सकेछौँ। छोरा भए हामीले हाम्रो केही लाने थिएन बाबु।
हजुर।
अब 82 वर्षको बुढो भयो, म उठेर दगुर्न सक्दिनँ, आमा त्यस्तै बुढी भई,
के भयो के पनि बाबु, सन्तानै यस्तै भयो कि के चिजले बिगारेको।
ए अहिलेसम्म चेतेको
हामीलाई त कम गाह्रो छ र राम।
खोजी पनि गरियो, खोजी गरेर हार खाएर दबाईतिर लगाएको।
ए हजुर हजुर।
यही दबाई नै हामीसित हुन्छ त ट्यामले खुवाउँछौँ नि, अन्त गयो भने ट्यामले दबाई खान्न।
यो टोलै थर्काउने मान्छे हो, हल्लाउने मान्छे हो यो।
के भएको रहेछ त, के रोग रहेछ त?
ए जकट्टा फिजाएर यसो गर्दै हिँड्ने यो त।
उही जे पाउँछ त्यही बोल्ने अनि मान्छे कुट्ने, मुखमा आएको कुरा बोल्ने,
ए
कुट्ने भन्दा
मान्छे कुट्ने
अहिले पो बल्ल
अहिले
बाहिरकालाई त केही गरेको
यहाँ गरी छ।
अलि सधैँ भएको हो कि
छैन है अहिलेसम्म, बाहिरकालाई केही गरेको छैन।
हो त,
त्यस्तो हो कि
ए
अनि पोको पोको बोक्ने हिँड्ने।
रिसाउनुहुन्थ्यो?
ओ यो रड झिकेर ताला फुटेन भनेर
रिसाउनुहुन्थ्यो?
थाहै पाउँदिनँ भन्छ, अब के भन्ने।
रड झिकेर रड घुसारेर ढुङ्गाले हान्ने मेरो यो ढोकाको ताला लाउन नि मिल्दैन आजकल, कब्जा लाउन।
त्यसो त्यस्तो गर्छ।
त्यस्तो मान्छे राम राम राम।
त्यहाँनिर सधैँ हुनेसम्म हो, बिसधै हुँदाखेरि बोल्नु आउँछ कि अब यस्तै छ।
यसलाई त यसले त पटलेरी हल्लाएको मान्छे हो यो।
ऊ बेला त
बाउलुङ पुकी बलिया पुकी कुसमा 3 दिनको दिन वहाँबाट प्रहरीले बलिया के अरे मानव आश्रममा पुर्याएछ। म यहाँ पोखराको बजार 3 दिनसम्म खुट्टाले हिँडेर खोज्न नपाएको। पछि ट्याक्सी लिएर जाँदा नाउडाँडा पुग्दा थाहा भयो।
केले यस्तो गर्यो, केले यस्तो गर्यो।
के गरेछ दिमाग चाहिँ, के गरेको रहेछ त उहाँको?
8000 रुपियाँ तिरेर लिएर
अहिले त
दबाई पनि
आएको यसलाई
कसैलाई
धेरै वर्ष खायो, लागेन।
मैले।
लागेन।
ए यो जस्तो डेन्जर त मान्छे अहिले छोरा निक्लिन्छ ल हेर,
यसो सुत्ने झुल्लिने है, अब दबाईले नपुगेको हो कि के हो कि, अब दबाई पुरा ट्याक्कै त्यस्तो नभएको कि मानसिकै दिन्छ।
त्यो चिज हो क्या, ठिक छ दिमाग पनि, यसले केही कुरा भुल्दिनँ बाबु, पहिलादेखिको
अब 2 दिन भए जस्तो हुन्छ, अलि दिनपछि कालो र निलो, कालो निलो भयो, त्यहाँबाट उयो हो, त्यहाँबाट भाउजूलाई चेत्ने हो कि आमालाई चेत्ने हो कि, भाउजूलाई कतिचोटि चेतिसक्यो, अस्ति भर्खरै केस हो।
मलाई त
अहिलेसम्म घरमा दुईजनालाई भयो होइन त? अनि उहाँ चाहिँ कहाँको मान्छेसँग भाग्नु भएको रहेछ, यहीँको मान्छेसँग भागेको?
यतै गाउँतिरको भएको छ,
अनि अहिले छोरा जो बसेका छन्, छोरा आफ्नै घरमा बस्छ कि अरूकोमा?
होइन छैन घरै,
यतै पाखा पाखै हो कि
बाहिर
जता
घरमा त
बाहिर?
पाउँछ त्यतै प्रतीक्षालयमा सुत्ने।
बाहिर बाहिर त्यो प्रतीक्षालयमा सुत्ने, कहिले कता यहीँ आउँछ, यसरी हेर्छ, अब यति खाना दियो दिएन भने ढुङ्गा हान्ने, ढुङ्गा हान्ने उस्तै पऱ्यो भने अब तिन कसैले गाली गऱ्यो भने हो त्यसको घर राति गएर ढुङ्गा हान्ने, कोही आगो लगाइदिने, 3टा घर एकै रात आगो लगाइदिएर पुलिसले लगेको।
ढुङ्गा हानी छोड्छ कि त यहाँ आएर हेर्छ, यहाँ आएर हेर्छ, बेलुका रातिसम्म हेर्छ, आगो लगाइदिने।
त्यहाँबाट उहाँ 3 महिना राखियो उसमा ऱ्यापमा राखेर नै अलि निकालियो, सुध्रिएन, सकिएन।
सकेन बाबु, अब हामीलाई
होइन, 10,000 कहाँबाट तिर्ने,
अहिले यहाँ समाजले कसलाई मार्छ, तपाईँहरूलाई ठुलो अफगाल आउँछ, तपाईँले यसलाई छिटो स्याहार्नु।
सम्पत्ति होला
कति वर्ष भयो त्यो छोराले त्यस्तो गर्नु थाल्यो?
अहिले 1 वर्ष 1.5 वर्ष भयो होला।
उहाँको छोरा 1.5 वर्ष त्यो भयो।
धेरै त भएको छैन, एक वर्ष।
अनि बिचरा उहाँलाई छोरै चाहिन्छ, छोराले आमा मार्छ।
छोरा चाहिन्छ भनेर कहाँ हुन्छ त नि, अब छोरा चाहियो भनेर यसलाई राखेर त भएन नि त सर,
यसले पनि भन्न परेन,
आमा छोरा एकै ठाउँ राख्न मिले एकै ठाउँ राखिदिने, छोरै बिर्सिन नसकेदेखि।
होइन बाबु। अहिले कुरा आयो, छोरीको बानी बेहोरा देख्दा त आमा छोरालाई जिम्दै
आफू भन्न पऱ्यो।
एकै ठाउँमा राख्नु पर्यो।
एकै ठाउँमा होइन लगेर गण्डकीमा हालिदिने।
त्यस्तो त बोल्नुहुन्न, त्यस्तो त बोल्नुहुन्न बुवा
ए बाबु 20 वर्ष भयो हामीलाई रुवाएको, यो नि गतिली छैन, छोराभन्दा खतरा यो।
बिचरा।
गतिले होइन, त्यो के चिजले यस्तो गरेको छ कि
अब यता सुन्नुहोस्,
अनि
पनि भन।
हामीले यति माया गरेर ल्याउँदै दबाई खुवाउँदै
दिमागले काम गरेन।
बोलीको पनि भए त छैन, जतापायो त्यही बोल्ने।
राख्दै दबाई खुवाउँदै राख्दै गर्छौँ, त्यो छोरालाई त मार लाने त होइन नि, होइन। जसले नै सुध्रियोस् भनेर नेपाल सरकारले ठाउँ ठाउँमा जग्गा बनाइदिएछ, लगेर राखिदिन्छन्, भोलि बिहान राम्रो भएछ भने निकालिदिन्छन्।
दुनियाँको राखेको छ, दुनियाँको सरकारले पाल्यो।
यसको छोरा त कहाँ जान्छ र, यहीँ त आउँछ नि आमा खोज्दै।
अब छोडिदियो यिनीहरू सर, खुसिएको भएपछि यिनीहरूलाई केही गर्न सकिँदैन, जति
छोराको पिर छैन यसलाई,
छोरा
सम्झाए पनि लाग्दैन।
छोरालाई सुधारिदियो।
अब बरु कुनै कतै संस्थाहरूलाई
अहिले बाबु यो
हजुर, बुवालाई फोन दिनु।
केही सिप नलाएर बाबु अहिले एक महिना नि भएन हामीले यो क्रिस्चियन धर्ममा लाँदैछौँ।
ए उहाँलाई।
त्यहाँ लगे राम्रो हुन्छ भनेकै धेरैले।
यो क्रिस्चियन धर्मको मान्छेले के भन्छ भने हाम्रो यो हिन्दू धर्मको देउता कुल पितृ हाम्रो थानी मानी भन्ने यो शैतान हो, यसलाई बिगारेको त्यसैले हो।
यसको घरतिरकोले बिगारेको
लमजुङको गुरु लामालाई परारको साउनमा 3 बुधबार छन् आफै आएर यहाँ खोज गरे। हेर्नुहोस्, स्याङ्जा गएर कुखुरा र बाख्रा काटेर नि खोज गरेर झन् बोला।
बरु यसले गरेपछि राम्रो हुन्छ, पैसा एक्लै बस्नै नहुने छोपिहाल्ने।
बाउलुङथिरको सार्की ल्याएर यहाँ माथि आदर्श बोर्डिङको छेउमा भालेर पछि कुखुरा राखी राखी काटी काटी खोज गरे। त्यत्तिकै
अब
सुविधा नेपाल सुविधा मेडिकलबाट यसलाई यति दबाई खुवाइएन, महिनाभरि खाए खाए महिना पुग्ने बेला त फेरि बोलाउने,
एक वर्ष भएपछि
के कहिले नभेटेको म सन्चो हुन त के गर्नु त भने बाध्य बनाइन्छ, के लेख बनाइन्छ, के को बोल्छु थाहा पनि हुँदैन।
खाए खाए महिना पुग्ने बेला त फेरि बोलाउने। त के गर्ने बाबु, छोराछोरी
एकहोरो बोल्छु त्यो
रातभरि
भनेर के लाए,
पनि सम्हाल्न सक्दिनँ।
हिँड्छ एक्लै आइमाई मान्छे, र आइमाई मान्छे रातमा नि हिँड्छ।
हजुर, रातभरि।
र कहिले
रातभरि हिँड्छ उसको,
कतिचोटि हिँड्यो
कहिले कतिचोटि हिँडिसक्यो,
सबै मान्छेलाई अब
कहाँ गएर सुत्छ हो त्यहाँबाट गएर सुत्छ कहिले।
त्यस्तो नि भयो। अब
ए बाबु, बाआमा भएर मात्रै छोरीको जात भने हामीले सम्हाल्न सकेर सम्हालेका छौँ, अझै माया मार्न सकिए छैन।
माया पनि हुँदो रहेछ, के गर्नु त नि।
तर यसलाई गुण छैन बाबु, मान्छे डरलाग्दो भएको छ, कठै भन्ने खालको छैन यो।
होइन गुण होइन, यसको हौसै छैन त क्या गर्छ नि,
अब झन् छोरा बिख निक्लियो बाबु, छोराले त ढुङ्गाले हानेर बाबु,
यसको हौसै छैन।
अब के छ त बा हजुरको चाहना के?
हामी बाउ छोरालाई ढुङ्गाले हान्यो।
सधैँ हुन सबैको गुण
के भए पनि तपाईँलाई सजिलो हुन्छ होइन? हुन त तपाईँले मेरो भिडियो, तपाईँको छोराले मेरो भिडियो हेर्नुभयो होला, आमा छोराले आमा कुटेको त्यो मैले त्यो
सबै हेरेको छु मैले त धेरै।
अब छोराले के भन्छ,
कतिलाई सहयोग गरेको हेर्नुभयो होला होइन?
हजुर हजुर।
के चाहनुहुन्छ ल पहिला बुवाले भन्नुहुन्छ ल, बुवा भन्नुहोस् त के चाहना के छ तपाईँको, ल भन्नुहोस्।
हाम्रो तर्फबाट त बाबु राम्रोलाई यो हुन्न, जे भए नि 2-4 महिना यहीँ नै राखेर यसलाई यो आत्मज्ञानतिर लगेर यसलाई विचार गर्न पाए, यो शैतान निक्लिएर निकालिदिएर यसको आत्मा सफा भएर जाति भइछ भने भएन भने त्यहाँदेखि हाम्रो तर्फबाट नै हाम्रो सेख्नी बस्यो।
भनेका छन्, लिनु भनिराखेका छन्।
अब हामीले केही गर्न सक्दैनौँ।
तपाईँ छौजेल त हो होइन?
त्यहाँदेखि अब के गर्न पर्ने के हुने त्यो भन्न सकिन्न।
बौलाका मान्छे नि सन्चो भइछन् भनेका छन्।
ठिकै छ, सल्लाह गरौँला।
तर अहिले हाललाई त्यो केटालाई ठेकानामा लगेर राखिदिन पाएर
कतै राख्न पाए हुन्छ, ठिकै छ नि त। अहिले म नम्बर दिउँला, तपाईँहरू हेटौँडा जानुहोस्, हेटौँडा राखिदिनुहोस् होइन।
त्यो पनि सुध्रिएला।
मैले भनिहालेँ त, तपाईँहरूको भिडियो
यो पनि केही जाति हुँदै जाली।
एकछिन म बोल्दैछु ल बुवा। छोरालाई हेटौँडामा एउटा संस्था छ, रिह्याब नै हो, म नम्बर दिन्छु, कल गर्नुहोस्, मैले दिएको भन्नुहोस् होइन।
हजुर,
अनि पैसा उ गर्नुपर्ने होला नि त्यहाँ।
अब तपाईँहरूले पैसा त अब 3-4 महिना दिनु परेन, तैपनि म कुरा गरिदिन्छु होइन।
हो त नि, अब
4 महिनासम्म
हामीले पैसा दिएर फेरि सक्दैनौँ
पैसाको त।
4 महिनासम्म तपाईँहरूलाई त फ्रीमा भयो नि त, पैसा तिर्नु परेन।
बाबु।
त्यसपछि 50%मा कुरा राखिदिउँला नि त म।
पैसा दिएर त हामीले सक्दैनौँ राख्न।
अनि त्यस्तो केही परेछ भने हामी पनि अलिअलि सहयोग गरौँला, के छ र अब समस्या रहेछ होइन। अब मैले भिडियो मात्रै बनाएर हुँदैन होइन,
हजुर हजुर।
समस्या त बाबु
भिडियोबाट के कति आउँछ अलिअलि मैले पनि हेल्प गरौँला तपाईँलाई, हुँदैन र कि के छ अरू ल भन्नुहोस् त।
घर थलो केही छैन बाबु, केही
मेरो नि तपाईँलाई थाहा छ, मेरो अपरेसनको समय छ, म यता अहिले म बिरामी भएर आएको, म फ्यामिली भेट्न आएको हो होइन।
त्यही हो समस्या नै त्यही हो। हजुर
मेरो हातको अपरेसन छ, तपाईँलाई थाहा छ नि होइन, मेरो भिडियो तपाईँले हेर्नुहुन्छ।
हजुर हजुर, देखिरहेको मैले हेरिरहेको छु धेरै।
अब म हिँडडुल गर्न त्यति सक्दिनँ, तपाईँको धेरै समस्या एउटा छोराले आमा मार्न आँट्यो भने मात्रै आएको, नत्र त्यति खासै म हिँडिरहेको छैन, भिडियो बनाइरहेको छैन।
हजुर।
अनि अरू
भन्नु त्यो त पत्ती
आमा मात्रैलाई होइन सर, बाहिरको लागि पनि अप्ठ्यारो
डर भयो।
ठिकै छ बिचरा
पारिसकेछ क्या यहाँ।
होइन, कसले मार्छ भन्ने डर भयो।
उहाँको हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ बुवा भन्दा, तपाईँ बा, तपाईँ दाइ, आमा यता हुनुहुन्छ बिचरा, अब के गर्ने, दिमागले उहाँको भ्याएन
बिहामा।
त्यही भएको बाबु,
होइन। के गल्ती अब उसलाई उहाँलाई भनेर गल्ती उहाँको टाउकोमा राखेर उहाँलाई नमजाक गरौँ भने नि बिरामी मान्छेलाई के नराम्रो भन्नु होइन। एउटा अन्यलमा हजुर हुनुहुन्छ के
हजुर
सधैँ हुनसम्म
साँच्चै भन्दाखेरि। हजुर यतै बस्नु न, यतै बस्नु त,
हुन्छ हुन्छ,
गुणी ज्ञानी छन्।
उतै चेयरमा होइन, यतै बस्नु, आनन्द हुन्छ।
ठिकै छ।
हजुर मेरो भान्जा फेरि मैले क्यामेरामा देखाउनु पर्छ फेरि मेरो
शुद्ध
हजुर।
भान्जालाई नि, मेरो भान्जो है।
तपाईँले सिक्नु भयो होइन बाबु?
हजुर त्यस्तो गर्दैन उसले। आमै
बाबुजी यस्तो काम नगर है।
यस्तोमा नहिँड बाबु, भविष्य नबिगार, राम्रो
उसले गर्दैन बिचरा, उसको दुःख एकदम बुझेको मान्छे। अनि मेरो दाइले भान्जो बनाएको, मैले पनि भान्जो, मैले भान्जो भन्छु। एउटा कुरा के भन्दाखेरि मान्छेको दिमाग हेर्नुहोस्, सबैभन्दा ठुलो रोग भनेको यो क्यान्सर पनि होइन, एचआइभी पनि होइन, ठुल्ठुलो रोग होइन रे।
अँ।
सबैभन्दा ठुलो रोग भने दिमागी रोग हो अरे क्या।
दिमाग
यो कुरा हजुरले बुझ्नुपर्छ।
हो त नि।
ठुलो।
दिमागमा बसेको रोगले हजुरको के हुन्छ भन्दाखेरि उहाँको कारणले गर्दा बुवालाई नै एउटा दिमागी रोग भइसक्यो, तपाईँलाई नै एउटा भइसक्यो, उहाँलाई नै भइसक्यो,
भइसक्यो।
म पागल
सबैलाई भएको
आमालाई भइसक्यो होइन।
भइसकेको छु।
सबैलाई भएको झन्।
पहिला सुरु हजुर आनन्द लिनुहोस्। पहिला सुरु एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि तपाईँले जसलाई बोलाउनु भएको छ सही मान्छेलाई बोलाउनु भएको छ नि त।
हजुर
मैले हजुरलाई नम्बर दिन्छु, म कुरा राखिदिन्छु अहिले यहीँ म फोन गरेर, सर यस्तो यस्तो मान्छे आउँदै हुनुहुन्छ भनेपछि हजुरलाई 4 महिना त ढुक्क भयो नि त, 4 महिना आनन्दको सास त फेर्न पाउनु भयो नि त,
हजुर
पाइन्छ।
होइन र?
अँ।
अनि तपाईँहरू हेटौँडा लगेर राख्नुहोस्, म कुरा गरिदिन्छु। कुरा गरिदिएर हजुरले के छ आफ्नो समस्याहरू राख्नुहोस्, त्यहाँ पनि त हुन्छ नि त होइन।
हजुर
राम्रो राम्रो त्यो भाइलाई राम्रो भयो भने त्यही काम गर्ने वातावरण मिलाइदिउँला नि त म, होइन र?
हजुर
मैले सक्ने कुरा बोल्छु, नसक्ने कुरा बोल्दिनँ है।
हजुर।
अब बिचरा अब तपाईँहरूको पनि आफ्नो दुःख होला, आफ्नो सङ्घर्ष होला, आफ्नो पीडा होला। अहिले मैले रकम दिन सक्ने मेरो अवस्था छैन।
हजुर
जति मेरो आमाले मैले गर्न सक्यौँ आजसम्म हामीले गरेँ। म लाखौँको उपचार गरिरहेको छु अहिले होइन।
हजुर।
मेरो अपरेसन मात्रै 1,80,000 भन्दा माथिको अपरेसन मात्रै छ होइन।
के रोग छ?
मेरो पनि यो हात भाँचिएको छ आमा, यस्तो यो हात यो हड्डी निक्लेको, बाहिर निक्लेको छ।
कुन हो?
अहिले म फोटो देखाइदिन्छु है।
के गर्नु?
के गर्ने आमा, हामीले पनि दुःख गऱ्यौँ। सानो बेलामा मैले इन्डियातिर गएर धेरै दुःख गरेँ, फलामहरू बोक्नु पऱ्यो, म नि दुःखै पाएको मान्छे हो। त्यो फलाम 400-500 केजीको फलामको त्यो मेसिनहरू बोक्दाखेरि तान्दा धकेल्दाखेरि मेरो हात फुस्कियो।
के
उयो हाम्रो अमिरको ढाड फुत्किएको
मैले पनि दुःख गरेँ। तपाईँले ज्यामी काम भन्नुहुन्छ, ज्यामी काम त आमा मैले कति गरेँ गरेँ, छोडिदिनुहोस् कुरा।
राम्रो काम कहाँ पाइन्छ त नि, अर्का देशमा गएर जे पनि गर्नु
ल
4-5 तलासम्म मैले नि गिटी बालुवा बोकेर लगेर दुःख गरेको हो। अर्काको घर कति काम गरेँ, अर्काको नालीहरू टोइलेटहरू कति सफा गरेँ त मलाई थाहा छ होइन। दुःख छ, तपाईँलाई पनि दुःख छ नि, दुःख छ नि, रिसाउनु हुँदैन नि त।
दुःखै छ, ठिकै सुखै पाइछु मैले, बाबाको काममा सुखै पाइछु।
अब
त्यसरी दुःख पाएछ, त्यसको दिमाग नि म जस्तै भयो के भयो होला त्यही बुझ्न चाहन्छु।
तपाईँ पनि बिरामी हो, यो जेनेटिक हुनसक्छ होइन दाइ। पहिला हजुरले टेन्सन नलिनुहोस्, तपाईँको त परिवार छ नि त जान, तपाईँलाई केही भयो भने उहाँलाई हुन्छ, तपाईँलाई केही पनि बुवालाई पनि समस्या होइन, बुवालाई के भने आमा हुनुहुन्छ नि त बिचरा हेर्नु त, तपाईँहरू भनेर कति वर्षदेखि रुँगेर तपाईँहरूलाई बसिरहनु भएको छ भनेपछि
ठिक हुन्छ।
यिनको त अब से घटिसक्यो, अब त कहिले हो।
अब बाआमा पनि बुढाबुढी लागिसक्नु भयो होइन।
यही टेन्सन नगरौँ भनेर हजुरलाई सम्झेको मैले, यिनीहरूको माथि टेन्सन नदिउँ।
ठिक छ दाइ, तपाईँले सम्झिनु भयो, म आएँ नि त। तपाईँले म देखिरहेको, म बिरामी छु, मैले मेरो भिडियो देखाइदिन्छु मैले कसरी सुई हालिरहेको छु भन्ने कुरा।
हजुर थाहा छ। हजुर
आत्तिएर मात्रै हुँदैन, नहुँदा नआत्तिनु, हुँदा नमात्तिनु भन्छन्
हुँदैन।
हजुर
क्या, बुझ्नुभयो नि?
आत्तिने भए त बिसौँ वर्ष भयो बाबु आफ्नो छोरा।
नआत्तिनु हजुरले, बुवा बिचरा बुवालाई पनि धेरै समस्या भइसकेको छ, छोराको व्यवस्था गरौँ, उहाँको हुन्छ भने त्यहाँ हस्पिटलमा म नि कुरा गरिदिउँला, उता मानसिक हस्पिटलमा अब गएर बस्नु पऱ्यो।
हजुर।
अहिलेसम्म तपाईँहरूले मानसिक हस्पिटल लानु भएको छ कि छैन उहाँलाई? पाटनमा,
मानस
सिटी स्क्यान त इन्डियामा गरेको मैले, त्यो रिपोर्ट
इन्डिया ठिकै छ, पाटन हस्पिटल लानु भएको छ कि छैन बा?
लगेन, कहीँ लगेन,
मैले यहाँ जम्मा गर्न सकिनँ।
लगेको छैन।
कहीँ लगेन।
अनि यताको मानसिक हस्पिटल यता
त्यति मानसिकमा नि, मानसिकमा चेक गरियो र त्यस्तो
गरेको सिटी स्क्यान इन्डियामा हजुरले गरिदियो।
यता
इन्डियामा हो रे, यहाँ त गरेको।
मानसिक हस्पिटलमा चेक गरेको होइन नि,
उहाँको मानसिक रोग हो।
अह
हामीले गरे
गरे होइन कि
गरेको
यस्तो हेर्नु, सुन्नुहोस् ल, अब सुन्नुहोस्,
डाइरेक्ट दबाई दिएको
खालि दबाई गर्छ।
उहाँको मानसिक रोग हो।
हजुर
उहाँको मानसिक रोग भइसकेपछि मानसिक हस्पिटल जाने हो।
हजुर
तपाईँको हड्डीको बिमारी छ, हड्डीको बिमारी छ भने आँखाको उपचार गर्ने ठाउँ गएर हुँदैन क्या, बुझ्नुभयो नि?
हुँदैन।
उहाँको बुझ्ने कुरा के भन्दाखेरि उहाँको मानसिक रोग हो आमा, मानसिकको उपचार नेपालमा धेरै सस्तो छ, महँगो औषधि छैन। उहाँलाई काठमाडौँसम्म लगेर नभए यहीँ काठमाडौँको डक्टर पनि हुनुहुन्छ, यहाँ गण्डकी हस्पिटलमा गएर मानसिक हस्पिटलको डक्टर को हुनुहुन्छ त होइन?
हजुर
स्वास्थ्यमा सबैभन्दा ठुलो चोट भनेको नै घाउ ठिक हुन्छ होइन, तर यो दिमागमा बसेको रोग भनेको ठिक हुँदैन क्या।
हो त, नहुँदो रहेछ।
तपाईँलाई कसैले गलत भन्यो भने तपाईँ जिन्दगीभरि गलत हो नि उसको लागि।
गलत हो,
तपाईँलाई कसैले चोरेको देखाएको छ भने तपाईँ जहिले पनि चोर हो क्या।
चोर हो,
मान्छेको मानसिकता भने त्यति डेन्जर हुन्छ क्या, बुझ्नुभयो नि?
त्यहाँनिर
कति कति यहाँ घटनाहरू घट्छ नि त, त्यो मानसिकमा कति बेला राक्षस बस्छ, कति बेला भगवान् बस्छ होइन र?
कति बेला के चिजले के गरौँ भन्ने आउँछ।
कति के गरौँ भन्ने हुन्छ। यो दिमागमा कति कुरा खेल्छ, एक दिनमा त करोडौँ अरबौँ कुरा खेल्छ।
चल्छ।
तपाईँ सुते पनि तपाईँको दिमागले त कता सपना देखिरहेको हुन्छ, कता के सोचिरहेको हुन्छ। अहिले तपाईँले मलाई देख्दा त ओहो यो भाइ त यस्तो रहेछ, मनमा नै कति कुराहरू खेलिन्छ नि त। सो दिमागी अवस्था ठिक बनाउनु पर्छ, नआत्तिनुहोस्। अब आइहाल्यो, मैले आइसकेपछि मैले सक्ने कुरा पनि त राख्छु होइन।
हजुर
अनि पुलिस एउटा केस बनाउनुहोस् कि रिपोर्ट बनाउनुहोस्, यस्तो छ मेरो भान्जाले यस्तो यस्तो गरिरहेछ समाजमा, भोलिको दिनमा भान्जाको केस त तपाईँ पर्न सक्नुहुन्न नि त।
हजुर,
मानसिक औषधिको कार्ड बनाउनु पर्यो तपाईँले। भोलिको दिन उसले कसलाई के गर्दै अरे तपाईँ त गएर जेल बस्ने कुरा हुँदैन होइन, समाजले त तपाईँलाई नै हाल्छ केस, हो कि होइन?
हो त्यही त छ समस्या। हजुर,
तिम्रो मान्छे हो, तिमीले किन नहेरे, तिमीले बुवा
भनिसके
खालि त्यसै भन्नु छैन, हामीलाई अप्नालो हुने भयो गाह्रो।
बुवा भोलिको दिन त तपाईँलाई त गाल पर्छ नि त। त्यो भएर तपाईँलाई केही भयो भने तपाईँ मात्रै होइन कि तपाईँसँगको श्रीमती, बुवा, बहिनी, आमा सबैलाई समस्या
पर्छ
हाम्रो परिवारलाई डस्ने भयो भने आश्चर्य
हुन्छ कि। त्यो भएर चाहिँ समाज त हेर्नुहोस्, यो संसार हामी बाँच्नु समाजमा बस्नुपर्छ।
हजुर
त्यही माथि अब समाजमा अब अलिकति अलिकति छुट्टै कुरा हुन्छ, हो कि होइन भन्नु न।
हजुर
अब मैले भन्न मुख त नखोलौँ, तर हजुरहरूले भोग्नु भएको कुराहरू धेरै
हजुर,
भोकिएको छ।
कुराहरू भोग्नु भएको छ नि त, भोग्नु भएको छैन र?
कति हो कति।
समाजका कतिपय कुराहरू भोग्नु भएको छ होइन।
हजुर,
अब मैले धेरै बोल्नु पर्दैन, सुनार भनेपछि कति के भोग्नु भएको छ, कस्तो भोग्नु भएको छ, मैले बोल्ने कुरा नै हुँदैन, तपाईँहरूलाई थाहा छ, मलाई पनि थाहा छ, बोल्ने कुरा भएन।
सबै। हजुर, थाहा छ।
भएन।
र अब अर्को कुरा के रह्यो, बिचरा उहाँ नि बिरामी हो बुवा, अब त के गर्ने बुवा, संसारमा तपाईँले अब जन्म दिनुभयो,
मलाई टेन्सन हुनै हुन्न भयो, प्रेसर बढ्छ,
नलिनुहोस् न अब बुवा, नलिनुहोस्।
दिमागले कामै गर्दैन।
मैले दिन त सक्ने केही छैन, तपाईँहरूले मिठो बोलेर हजुरले साथ दिएर होइन, सबैले साथ दिनुहुन्छ, भिडियो बनाइदिएपछि सबैले तपाईँहरूले साथ दिनुहुन्छ क्या, यो कुरामा नआत्तिनुहोस्।
हजुर,
हजुर,
किनकि एउटा बिचरा उहाँ पनि एउटा कमजोरी होला, दिमागले कसै कसैको दिमाग राम्रो चल्छ, कसैको चल्दैन, हो किन भन्नुहोस् न।
चल्दैन।
मान्छेले जति सोध्छ त्यति बोल्छ, हो किन? बौद्धिकता भने त्यही त हो नि त,
हजुर,
हामीले नहेर्ने भन्नुबाट उसलाई एउटा दबाई खाने कसले कोही छैनन् के, हामी नै हो, बाउ आमा भाउजू दिदीबहिनी छन् छन त उसलाई नहेर्ने त सबैले हेरेर बचाइएको त छ, दबाई नि गरिएको छ।
कोही छैन बिचरा। ठिकै छ अहिले, ठिक छ ठिक छ। बिचरा हेर्नु न, अब छोरीको नि इच्छाहरू होला, के के होला, उहाँलाई थाहा नै छैन के गर्ने कसो गर्ने होइन बिचरा है। अनि उहाँलाई जे बोले त्यही बोल्दो रहेछन्, अब के गर्ने, मान्छेको भोइलेन्स कहिलेकाहीँ हुन्छ, नआत्तिनुहोस्। छोरा कता छ उहाँको? छोरा उता जाने।
जाने उता गएर त्यहीँ जानुपर्छ, ऊ बोलाएर आउँदैन।
ल ठिक छ, यो भिडियो सिद्ध्यौँ, यो भिडियो सिद्ध्यौँ, के बोलाएर ल्याउनुहुन्छ?
हजुर, आउँदैन यहाँ।
आउँदैन।
आउँदैन।
उसलाई त बाहिर बाहिरै यसो एक दुई वर्ष सोझे नि बोल्दैन, त्यहाँ के हालत रहेछ यसो देखाउने त्यति हो, देखाइदिने मात्रै हो।
यसो त्यहीबाट यसो त्यसलाई यसो
अब हजुरले एउटा पुलिस केस बनाउनुहोस्। अहिले पहिला म यहाँ कुरा गर्छु, त्यहाँ म पहिला बाहिर कुरा गरिहाल्छु सरलाई होइन, कुरा गरेर म हजुरको फिक्स गरेर मात्रै त्यहाँबाट जाउँ हेर्नलाई होइन।
हजुर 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 हजुर
अनि त्यहाँ सिधै रिह्याब लैजानुहोस् होइन। बाइकको पेट्रोल तपाईँकोमा ल 1000 रुपियाँ पेट्रोल हाले पुगिहालिन्छ होइन। जाने कोसिस गर्नुहोस्, लगेर राख्ने आउनुहोस् होइन। किन त यो समस्यामा चाहिँ तपाईँले के खानु दुःख तपाईँको भयो है।
हजुर।
उसले खाँदैन, मेरो भान्जाले त्यसो केही खाँदैन, ऊ गतिलो मान्छे छ बिचरा, उसले आमाको लागि मात्रै समय बिताउँछ।
कोही यस्तो नहुन् भगवान् भनिन्छन् क्या
नहुन् आमा नहुन्। मैले पनि धेरैलाई सम्झाएँ, अब सम्झाउँदा अब यो खाने मान्छेले उल्टै आफैले जाइ लाग्दो रहेछन् होइन, राम्रो कुरा होइन उल्टो नराम्रो कुरा हुन्छ हेर्नुहोस्।
किन झै लाग्छन्, कस्तो कस्तो केसहरू परेछ।
त्यो भएर मलाई त कसैले सम्झाउनै पनि मन लाग्दैन आजभोलि होइन।
हजुर,
खानेले खान्छ, नखानेले खाँदैन हेर्नुहोस् होइन। अब राम्रो सोच्नेलाई राम्रै हो, नराम्रो सोच्ने नराम्रो हो कि ल भन्नुहोस् न होइन।
हो बाबु।
कसैलाई नसम्झाउनु भन्छु कि म चाहिँ, बुझ्ने मान्छेलाई पो सम्झाउने, नबुझ्ने मान्छेलाई सम्झाएर काम छैन, आफ्नो बोली मात्रै खर्च हो, हो कि होइन।
हो, सम्झाएर कामै छैन।
नबुझ्नेले तपाईँले आफ्नै घाँटी काटेर दिए पनि मलाई त तेरो खुट्टा चाहिएको थियो किन घाँटी काटे भन्छ अरे के, बुझ्नुभयो नि।
भन्छन् भन्छन्,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ बुझ्ने मान्छेलाई सम्झाउँदा एकचोटिमा बुझिहाल्छ, उसको मनैले बुझ्छ।
बुझ्छ।
नबुझ्नेलाई जति भने पनि जति जे गरे पनि त्यसले बुझ्नै खोज्दैन कि के काम भयो र होइन। त्यो भएर अनि ल यो कुरा सिद्ध्यौँ है, संस्थामा राख्ने कुरा भएको छ है त
खोज्दैन बाबु, नसुन।
हजुर हजुर, मिनबहादुर सुनार।
है। शुभ नाम के पर्यो तपाईँको? मिनबहादुर। अनि भाउजू के पर्यो? नमस्ते।
नमस्ते सर, मेरो राममाया सुनार।
हजुर हजुर, राममाया सुनार।
राममाया सुनार।
कति राम्रो हाँसो रहेछ, कति राम्रो मान्छे हुनुहुँदो रहेछ।
हजुर।
बुवा हजुरको नाम चाहिँ के पर्यो रे?
रामबहादुर सुनार,
रामबहादुर सुनार। अनि उहाँ दिदीको छोरीको? हजुर
मिन कुमारी।
मिन कुमारी।
मिन कुमारी। अनि आमै हजुरको चाहिँ के पर्यो त नाम?
लक्ष्मी सुन,
लक्ष्मी। कति राम्रो नाम रहेछ है। अनि बाले दिएर बिहे गर्नुभयो कि भागेर बिहे गर्नुभयो?
राम्रै बिहा बाबु।
राम्रै बिहे भयो है आमै नि त। कति भाइ जन्माउनु भयो छोरी?
दुई भाइ छोरा, चार बहिनी छोरी छ।
चार बहिनी छोरी। खस्न त खसेनन्, गएनन् है आमै नि त। 6जना जन्माउनु भयो, सक्नुभयो।
हजुर, धेरै छोराछोरी पाएन दुःख पाइन्न त, कोही कस्ता हुने कोही कस्ता हुने, पिर हुँदो रहेछ कि बा आमालाई मर्ने बेलासम्म पिर हुँदो रहेछ।
ओहो, पिर नगर्नुहोस् आमा, के गर्ने अब दुःख सुख भने यो जिन्दगीमा बाँच्नुन्जेलसम्म दुःख रहेछ यो
त्यही भएर अहिलेको मान्छेले एउटा दुइटा कति सजिलो, हामी त ए बाबु दुनियाँ छोराछोरी
है। भगवान्को प्रसाद भनेर पहिला त अब धेरै जन्माउने बानी मान्छेहरूको।
अरूभन्दा यसैको पिर भयो क्या मलाई जिन्दगीभरि। यसले अरू त आफ्नो आफ्नो बाटो गरेर खाइन्छन्, छोरीहरू नि आफ्नो आफ्नो घर छन्, जिन्दगी यसले पिर गरी मलाई
ल हुन्छ।
सो नाम के पऱ्यो बाबु?
आफ्नो ताकत नि गर्दैन।
मेरो कृष्ण परियार हजुर, कृष्ण परियार हजुर।
कृष्ण पऱ्यो।
मेरो कृष्ण जन्माष्टमीमा जन्म।
हजुर,
मेरो बुवाले जन्मिने बित्तिकै मेरो नाम कृष्ण राखेको रे। मेरो जन्मदिन पनि आउँदैछ।
घर कहाँ हो नि बाबु?
मेरो त घरै छैन नि आमा, कोठै कोठामा आमा पनि के सुख पाएको, कोठै कोठा।
त्यही हो बाबु, अहिले दुनियाँ संसार यस्तै छ अब।
म जहाँ गएँ त्यहीँ घर हो आमा है।
ल ल यस्तो।
जहाँ जहाँ मिठो बोली, जहाँ राम्रो बोली, आफ्नो ज्यान जहाँ छ त्यहीँ घर हो।
कहाँको मिलाएको मान्छे?
जन्मथलो कहाँ?
मेरो जन्मथलो चाहिँ काभ्रे हो।
ए काभ्रे,
पछि आएर बसाइसराई दादाहरू उता सबैजना काभ्रे पलाञ्चोक हजुर।
कारेमा हो
हजुर, मेरो कुन्ता बेसी पऱ्यो घर चाहिँ।
काठमाडौँतिरै पर्यो।
पूर्व साइड।
अनि मेरो बुवा उतै जन्मिनु भयो, मम्मीको मेरो नुवाकोट।
ए
मेरो दाईहरू भाउजूहरू सबै यता पोखरा बसेको धेरै वर्ष, झन्डै 15 वर्षभन्दा बढी भयो। अनि म पोखरै बस्छु धेरै। अनि अब पोखरेली नै भइयो।
हजुर त अब यही नोकरी छ, जता नि हिँड्नुहुन्छ नि बाबु।
जता गएँ त्यतै घर आमा। यो नेपाली संसार रहन्जेलसम्म मान्छेको जिन्दगी भने जहाँ बस्यो त्यही घर रहेछ हेर्नुहोस्।
ठिकै छ, आफ्नो आफ्नो सेवा गर्नु नै धर्म हो
हस्,
बाबु पानी खानु।
बाबु। पानी ल्याउनु त, पानी,
हुन्छ आमा, हुन्छ हुन्छ हुन्छ, हस्, हुन्छ आमा।
पानी खान्छ, चिसो ल्यायो कि
चिसो पानी गिलासमा हाल्नु।
ल ख्याल गर्नु होला है त, ल ख्याल गर्नु होला।
चिसो अहिले खान्न, चिसो पानी,
र कसैको पनि जिन्दगीमा चाहिँ यो नहोस् कि एउटा छोराले आफ्नो आमालाई कुटेर आफ्नो आमालाई नराम्रो गरेको दिन सुन्न नपरोस्।
चिसो पानी ल्याऊ पहिला। चिसो त अहिले फेरि उता घरमा अहिले लिएर आउनु।
एउटा आमाले 9 महिना पेटमा राखेर, 9 महिना मात्रै होइन, कति वर्षसम्म लगाएर बच्चा पछि हुर्काएको हुन्छन्। कति खानेकुराहरू खान मन लागेको हुन्छ। मैले एकजना प्रेग्नेन्ट बहिनीको भिडियो बनाएको थिएँ। अनि त्यो भिडियो बनाउँदाखेरि चाहिँ त्यो बहिनीले बिचरा पानीपुरी कति खान मन लागेको रहेछ, बच्चा बोकेर काखमा बोकेर आएको थिइन्।
त्यो गिलास।
अनि त्यो बहिनीले चटपटे खाऊ न दाइ, कस्तो खान मन लाग्छ दाइ, बच्चालाई खोकी लाग्छ, दुध खान दिँदा सर्किन्छ होला भनेर चाहिँ भनेर उसले त्यो खान मन लागेको कुरा पनि खाइनन्।
पानी चिसो हो।
भनेपछि
अर्को ल्या,
उहाँहरूको गिलास सफा गरेर।
चिल्लो पिरो अमिलो मात्रै होइन, कति कुराहरू चाहिँ कन्ट्रोल गरेर आफ्नो बच्चालाई राम्रो हेल्दी होस् भनेर चाहिँ आमाहरूले चाहिँ बुवाहरूले धेरै दुःख गरेर हुर्काएका हुन्छन्। र बच्चा चाहिँ अलिकति यो यौवन लागिसकेपछि, एउटा उमेर भइसकेपछि चाहिँ बच्चाहरूको के हुन्छ, जहाँ रक्सी चुरोट रक्सी भाङ धतुरो हो, गल्ती हुन्छ मान्छेबाट, गल्ती स्वीकार्नुपर्छ। स्वीकारेर चाहिँ अब चाहिँ म राम्रो मान्छे बन्छु, राम्रो तरिकाले जिन्दगी अगाडि कटाउँछु भनेर चाहिँ आफ्नो जिन्दगीलाई राम्रो बनायो भने सबै राम्रो हुन्छ, नसक्ने केही पनि होइन। र खाएर आफ्नो परिवारलाई दुःख नदिनु होला। र अब चाहिँ म यहाँ रियाबमा कल गरेर उहाँहरूको कुराहरू चाहिँ म मिलाइदिन्छु। र सबैलाई धेरै धन्यवाद छ, मेरो प्यारी आमालाई धेरै माया दिँदै यो पहिलो भिडियो, पहिलो अब दोस्रो भिडियो पनि आउँछ, दोस्रो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला। दोस्रो भिडियो छोरा कस्तो छ त्यो पनि म भिडियो राख्नेछु। र यो पहिलो भिडियो सबैले हेरिदिनु होला। र कसैको संस्था छ यस्तो आमालाई राख्ने संस्था कसैको छ भने प्लिज भनिदिनु होला, किनकि यो घरमा पनि समस्या रहेछ। उहाँ बस्दाखेरि समस्याहरू मैले देखेँ र भाउजूलाई, दाईलाई, बुवालाई, आमालाई सबैलाई समस्या त दिइराख्नु भएको रहेछ। र सकेसम्म मानसिक हस्पिटलको डक्टरहरू कोही हुनुहुन्छ भने एकचोटि कल गरिदिनु होला। र त्यसै गरी अरू कुनै सङ्घ संस्थाहरू हुनुहुन्छ भने प्लिज मलाई एकचोटि सम्पर्क गरिदिनु होला। धेरै समस्या छ र बोल्दाखेरि र देख्दाखेरि धेरै समस्या छ होइन, र सकेको केही न केही साथ दिनु होला।
पानी खानु।
ओके, अनि मैले चाहिँ यहाँ के भन्नु, अस्ति नैदेखि मलाई के भन्न बिर्सेँ मैले भन्दाखेरि, मलाई चाहिँ सियान पुनर्स्थापना केन्द्र है, यो चाहिँ हेटौडामा छ। र हेटौडाबाट चाहिँ मलाई धेरै सहयोग गर्नुभएको छ उहाँहरूले, जहिले पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। यो चाहिँ उहाँहरूको पेज रहेको छ, फेसबुक पेज, हजुरले हेर्न सक्नुहुन्छ। यो पेज तपाईँले सर्च गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। उहाँले मलाई, उहाँको सुजन सर हुनुहुन्छ है, सुजन सरले मलाई कल गर्नुभएको थियो र सुजन सरलाई धेरै धन्यवाद। यस्तो मैले गरिरहेको कामको लागि उहाँले धेरै एप्रिसिएट गरेर धेरै साथ सहयोग सपोर्ट सधैँभरि मलाई दिइराख्नु भएको छ। र कसैलाई तपाईँ हेटौडा चितवनतिर हुनुहुन्छ, तपाईँको छोराहरूलाई छोरीहरूलाई समस्या छ भने, मानसिक रोगी छ, त्यसै गरी कुलतमा फसेको छ भने यो ठाउँमा जानुहोस्, एकदमै राम्रो ट्रिट हुन्छ, राम्रोसँग उहाँहरूले चाहिँ व्यवस्थासँग राख्नुहुन्छ। र हजुरहरूलाई कुनै पनि सम्पर्क गर्नु पऱ्यो, यहाँ नम्बर छ है, म यहाँ नम्बर पनि देखाइदिएको छु है, तलपट्टि हेर्नु होला नम्बर छ। अनि यो नम्बरमा कल गरेर तपाईँ जान सक्नुहुन्छ। फेसबुकमा पेजमा तपाईँले यसरी सियान पुनर्स्थापना केन्द्र भनेर सर्च गर्नुभयो भने तपाईँले ठ्याक्कै भेट्नुहुन्छ। अनि फोन यहाँ तपाईँले डाइरेक्ट कल छ, यहाँ नम्बर छँदैछ, यो नम्बरमा कल गर्नु भने पक्कै पनि भेट्नुहुन्छ। मैले यही नम्बर दिएको छु उहाँलाई। यो चाहिँ सियान पुनर्स्थापना केन्द्र, यो हेटौडामा छ अनि नन गभर्मेन्ट अर्गनाइजेसन रहेछ यो। अनि तपाईँले सियान रिहेबिलिटेसन सेन्टर.com www.sianrehabilitationcentre.com.np मा जानुभयो भने यसरी उहाँहरूको वेबसाइट पनि रहेछ है त। र मैले अब भनिहालेँ उहाँहरूको बारेमा। हजुरलाई धेरै धन्यवाद छ, मलाई हरेक पलमा साथ दिनुभएको छ, हरेक पलमा माया दिनुभएको छ, हरेक पल हात दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी सुजन सर जसले मलाई कल गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो, अनि यो ठाउँमा मैले हजुरलाई नम्बर दिइसकेँ, यो ठाउँमा जानु होला। यदि तपाईँलाई त्यस्तै समस्या परेको छ भने उहाँहरू एकदम कोअपरेट गर्नुहुन्छ, एकदमै साथ दिने खालको हुनुहुन्छ। र एउटै कुरा भन्छु, कुलत सकेसम्म नलाग्नु होला। कुलतमा लागिसकेपछि आफ्नो जिन्दगी, परिवार र घरको समस्या हेरेर आफ्नो जिन्दगीलाई राम्रो बनाउनुलाई त्यही भन्न चाहन्छु। मैले केही गल्ती बोलेको छु हजुरको परिवारमा आएर भने मलाई माफ गर्नु होला हजुरले है।
नाइँ नाइँ सर, हजुर आएको धेरै हामी खुसी छौँ।
अनि हजुरहरूलाई राम्रो होस्, राम्रो होस्। अनि अब हजुरले भिडियो हेरिरहनु भएको छ, मेरो समस्या छ मेरो यो, र एक साइड मेरो त्यति हावर चलिरहेको छैन, तैपनि म आएको छु।
हजुर हजुर।
भान्जोले मलाई, भान्जोले धेरै धन्यवाद छ ल, भान्जो मेरो भान्जो है, ह्यान्डसम भान्जो
के उठे छैन?
हुने हो।
त्यो पारा छ, के गर्ने हो?
तेरिका यहाँ अर्कै घर बसेको तपाईँहरू?
यो त्यत्तिकै यहीँ हो, आउने यसो पल्टिने, यतै बस्ने। सम्झाएको मान्दैनन्, यत्रो छन्, काम गरी खाऊ भन्दाखेरि खान्नन्। बस बस एकछिन, दबाई खान जाने हो कि हस्पिटल? दबाई तिमीलाई दबाई खान परेन, यस्तो हालतले हिँडेर हुन्छ, सन्चो हुन्छ नि भोलि।
ए उनी हो।
जो तैँले भनेको पनि मान्दैन, ढ्याङ्ग मरस्ती पऱ्यो भने त्यस्तो छ पारा।
ए डेन्जर रहेछ त नि।
यस्तो पारा छ सर, त्यही भएर गाह्रो छ, उठ्छ।
नाम के हो अरे?
नाम मेरो नामै ठ्याक्कै आउँदैन भन्दै मनिष।
मनिष हो। ए अब उसलाई चाहिँ अब कसरी हुन्छ हजुरले मिलाएर ल यता बोलाउनु न, ल बोलाउनु।
त्यस्तो हालत बर्बाद छ। तपाईँहरू ठुलो केसमा फसिन सक्नुहुन्छ, कसैले भने मान्दैन, हानिहाल्छ।
अब हिजो यहाँ आगो लाएर त्यसो गरेर
ऊ त्यहाँ आगो फुकेर त्यस्तो गरेर।
आगो लगाइदिएछ
यहीँभित्र आगो घरमा आगो लगाइदिएर
अस्ति तिनवटा घरमा आगो लागेको एकै
ला।
बर्बाद बनाएर सर यसले।
रातमा।
रातभरि हिँड्छ सबै, अरू घर घरमा ढुङ्गा हान्ने, सिसा फुटाल्ने, सबै यसो गर्छ।
तेरोलाई दुईजनाले दुईजनाले लानुपर्छ, म एक्लैले सक्दिनँ भने होइन।
ए हजुर हजुर।
उनीहरू अलि बलियो बाङ्गोलाई दुईजनालाई।
अब मैले उता कल गरिसकेँ, भर्खरै कल गरिसकेँ होइन, उताबाट हुन्छ भनिसक्नु भयो।
हजुर,
तपाईँलाई कल गर्नुहोस् होइन। ल त्यो खुकुरीहरू चाहिँ भित्र राख्नु नि दाइ, त्यो त फेरि अहिले आएर खोज्ला, फेरि टाकटुक पारिदिएला, त्यो त डेन्जर हो नि फेरि।
जाम, त्यतै गर्दै जाम, गर्दै जाम यसो भन्दा।
ल हिँड्नुहोस् त, हिँड्नुहोस् त। ल यो के कारणले भएर केटीको सङ्गत गरेको थियो क्या बिचमा?
होइन होइन, अलिअलि चुरोट खाने, हल्का केही गाँजा खाने, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यत्तिकै अहिले हाँस्छ, एक्लै एक्लै बोल्छ।
होइन, गाँजाले बिगाऱ्यो, साथी सङ्गतले बिगाऱ्यो।
अब भनेकै नमान्ने के, सबभन्दा ठुलो कुरो कसैले भने नमान्ने, पिट्न लगाएर हिँड्ने गरेर यस्तो छ।
तिमी अगाडि नजाऊ भन्छ।
यसलाई त अचानक समातेर गाडीमा हालेर लानु पर्यो। हिजो बेलुका यसरी आगो फुकेर यस्तो गरेर,
कहाँ आगो लगाइदिएछ?
ए यहीँ आइपुगेर
यस्तो गरेर आगो सागो फुक्नु,
उता उता अलग्गै जानु पर्यो।
अब त्यसरी लुक्दै हिँड्छ। अब के भन्नु,
राति कति ढुङ्गा हानेको थियो, मिला भएर प्राइभेट ढुङ्गा
जतो पायो त्यो ढुङ्गा हान्छ।
गाउँ नै तनाव पार्दैछ त नि।
सबै सुरु
गाउँ नै तनाव छ सर, त्यही भएर
त्यो सुरुको ध्यान थाहा गर्छ। बेलुका त सुत्नै डर भयो, कोही केही गर्छ कि कसैले गर्छ कि भन्ने, दिउँसै डर छ, राति डर छ हामीलाई।
यस्तो घर समात्न आयो भनेर हिँड्यो, भागिसक्यो।
भागिसक्यो।
यस्तो टाढो छ।
ल आउनुहोस् त जाउँ, यसो विचार गरेर बस्नु होला, राति फेरि के पार्ला। हुन त कुरा संस्थामा लाने कुरा त भइसकेको छ, अब कहिले हुन्छ अब?
कतै पनि हुन्छ कि ए धारातिर गए पनि नि हेरेर बस्दिने।
अहिले हामीले यसलाई यसो भन्ने होइन, भरे फेरि हाम्रो घर आगो फुक्छ फेरि।
हजुर
हजुर आउँदा नि कहिले कहिले बच्चाहरू मात्रै जान्छ नि त हाम्रो,
अहिले हामीले कराउने होइन, भरे हाम्रै घर गएर आगो फुकिदिन्छ, बाहिर फुक्छ अनि
अनि
बच्चाहरू गयो भने डरको
बाहिर आगो फुकिदिन्छ, आगो लाउँछ, मिटर त्यहीँ छ, भित्र सुतिन्छ नि, सल्किनु गएर के बेर हुन्छ हामीलाई अनि त्यस्तो गर्छ कि त कराउनु भन्ने हुने यसो त बोल्ने भएन कि अनि त त्यो त हो।
ला
त्यो त यो ठाउँको मान्छे धेरै पागल भयो कि।
त्यसैले राति यहाँ के के खान्छ, म आफ्नो छ्यामा गएको बत्ती पालो ल्याएर यहाँ राखेको छ राति, अहिले बिहान लग्छन् त्यो बाहिर मन्दिरमा बाल्ने पालो।
अनि रिपोर्टहरू के गर्नु भएको छैन तपाईँले? पुलिस रिपोर्टहरू
हामीले त बाबुलाई
उहाँहरूलाई भनेर भएन नि, तपाईँहरूले पनि छुट्टै एउटा गरिराख्नु पऱ्यो।
अस्ति रिपोर्ट गरेको
त्यस्तो भने सजिलो हुन्छ नि तपाईँलाई। फेरि भोलि फेरि घटना घट्यो भने त बच्चाहरू रहेछ, सानसानो बच्चाहरू।
अस्ति हाम्रो घर ढुङ्गाले हाने राति 12 बजे हिजो बेलुका यता हान्दै हिँडेको छ। हिजो यो घर हान्छ फेरि बेलुका
मासु भात दिइहाल्यो तपाईँलाई।
हिजो बेलुका हानेको अन्त साइलो चलाइदिएर
कता पायो त?
के के खाने
गयो
ल आमै राम्रै बस्नुहोस्, लैजाने कुरा भएको छ।
हजुर
अनि अब हेरौँ के हुन्छ है।
हजुर।
यो गाँजा खाएर यस्तो भिरो के हो भने त, अब टेन्सन नलिनुहोस् है।
उयो घर बसेर खानु।
यो घर बस्दा यो कसको घर रहेछ त फेरि यो?
यो बागलुङतिर जस्तो लागेको घर
थाहा पाएँ आमा, थाहा पाएँ।
छोरा हुन्न च्यापिन्छ।
हजुर, सबैलाई तनाव दियोस्।
पैसा दिएर बसेको भर्खर बेलुका।
ल जाउँ, ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
उसलाई त भेट्दै भेट्दैन।
पछि पछिको अन्त भाग्नुहुन्छ कि कोही मान्छे देख्नु हुन्न पछि पछिको।
है, उसलाई त एक्लै बस्ने बानी भइसक्यो कि उसलाई। कति भयो यस्तो हुन थालेको चाहिँ? यस्तरी धेरै डेन्जर यस्तो हुन
धेरै डेन्जर हुन लाग्यो, एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो।
पहिला नि हल्लारे हल्लारे पाराले हेर्ने, त्यसरी भन्दाखेरि
हजुर, अरूलाई ल अरूको घर हेरेर बस्ने।
जुम गरेर देखाउनुहोस् न।
ल हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्। तपाईँलाई चिनेको छ, हामीलाई चिनेको छैन।
चिने पनि के गर्ने, आउँदैन,
भाग्यो।
त्यस्तो हो क्या, छेउमै पर्दैन। अब यसलाई अब के गर्ने हो? बस न भान्जा, एउटा कुरा गरौँ क्या, तिमीलाई के गर्नु त होइन, यस्तो हालतले हिँडेर हुन्छ भन्दाखेरि सनक्क हुने, यस्तो ढुङ्गा फेरि आउँछ, के गर्ने हो?
अब उसलाई
यसलाई त्यही सुतेको बेलामा हान्छ, कतिचोटि हाने, मलाई हाने, बालाई हाने, छेउमै पर्न हुँदैन।
ढुङ्गा ढुङ्गा टिपेर हान्छ कि होइन? ए हानि नै छ कि तपाईँलाई?
यस्तै हो अब, यो त यो छेउमै पर्दैन, जति गए पनि यस्तै हो।
ए छ नि।
एउटा कपडा चेन्ज गरेर दियो, अर्को कपडा यत्तिकै छोडेर हिँड्नु, यस्तो हालत।
ए भान्जा पख,
ए दबाई खाने हो क्या, दबाई खान जाम आऊ तिमीलाई।
ए पख।
ल हेर ल हेर,
कस्तो छाडा बोल्दाखेरि त
छाडा बोल्छ त, जता आए पनि भेट्नु त होइन। यो सकिन्न सर पछि लाएर भाइको भाइ हो, यो बस्दै बस्दैन, यत्रो खान जाने हो भन्छ होइन।
भाइको भाइ है,
अब यसलाई अब त्यही हो, राति समातेर लानुपर्छ, दुई तिनजना मिलेर लानुपर्ने हुन्छ, यत्तिकै सकिँदैन।
भाइको भाइ। ए हस्, अब यता पुलिस प्रशासनलाई भन्नु होइन, पुलिस प्रशासनलाई भन्नु एकचोटि।
हजुर
अनि अब के गर्ने दाइ, नहुनु कुलतमा लागेपछि मान्छेको अवस्था यस्तो हुन्छ। उता आएर ल हेर्नुहोस्,
आए पनि त्यो त्यत्तिकै हो त, भेट्दिनँ,
भेट्दैन कि भेट्दैन, भेट्दै भेट्दैन अब कहाँ।
भेट्दै भेट्दैन, त्यस्तो उड्छ,
भाइ भाइ छ त्यो हेर्दामा त्यस्तो बलियो न बलियो छ त्यो केटो, धेरै बलियो छ।
चराले चल्दैन। कहाँ बलियो छ नि, धेरै बलियो। उसो ढुङ्गा 19 वर्षको,
कति वर्ष केटो? 19 वर्ष।
अब उसो पऱ्यो भने अलि दिन गायब हुन्छ यो। त्यहाँबाट यसलाई थाहै नपाई राति आएर एक दुईजनाले च्याप्प समातेर लानुपर्छ, नत्र सकिँदैन।
ला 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 तेरिका।
यस्तो अवस्था छ। ए मनिषलाई ए यसले गर्दाखेरि आज दिमाग खराब भएको पनि यसलाई सम्हाल्न सकिएन।
हजुर,
भएन भने कसैले केही नगरी हिँड्ने भने फरक पर्ने थिएन क्या, ढुङ्गा हान्ने, जो बोल्यो उसैलाई पिट्ने, यस्तो हालत छ। अब के गर्ने,
देख्नै नहुने रहेछ कसैलाई।
मान्छेलाई टेर्दैन।
ल ठिकै छ, अब एकचोटि चौकीमा पनि खबर गर्नुहोस् होइन।
हजुर
खबर त गर्नु, अब हामीले खोजेर भेटेर सक्दैन नसक्ने रहेछ, भाइको भाइ हुँदो रहेछ होइन।
यत्तिकै हो।
यतिकै हो, ठिकै छ। अब उसलाई चौकीबाटै लगेर समातेर उसलाई यताउता गरेर समातेर लगेर अनि राख्नुपर्छ।
हजुर
अनि पहिला अब मानसिक लानुपर्ने हो कि रिहाब लानुपर्ने हो कि त्यो हजुरहरूले एकचोटि सल्लाह गर्नुहोस् होइन।
हजुर यसलाई कहीँ लगे हुँदैन सर, अलि महिना अब राख्नै पर्छ, नराखी हुँदैन।
अनि अब मानसिक लानु पऱ्यो भने ठिकै छ। हजुर
त्यो अब हजुरले बुझिसक्नु भएको छ कि यस्तो हालत छ।
हजुर, कता गयो त?
गयो उता कता गयो, भेट्दै भेटिन्न।
ए ल ठिकै छ, अब छोडिदिनुहोस् उसलाई। अब उसलाई तनाव दिएर पनि हुँदैन, तनाव गर्न पनि मिलेन, नमिल्ने कुरा गरेर पनि हुँदैन, अब नसक्ने कुरा आँटेर पनि हुँदैन।
हुन्छ।
अब यस्तै छ हजुर। अब यो एउटा
ए हुन्थ्यो के भेटिन्न त,
अब छोडिदिनुहोस्, भेटिँदैन अब। अब हजुर समात्न सकिँदैन कि भाइ भाइ उसलाई समात्यो भने उसले फेरि यहाँ लफडा गरिहाल्छ नि, ढुङ्गा सुङ्गा हान्छ नि फेरि हामी।
जाए पनि समात्न सकिन्न क्या, ढुङ्गा हान्छ। रातिमा सुत्ने बेलामा समात्ने हो क्या।
अब यस्तै छ, अब छोराछोरीले दुःख दिएपछि घर परिवार पुरै ताना थियो त्यो त गाउँ नै, यो टोलको नाम के पऱ्यो दाइ?
पटनेरी टोल त
पटनेरी।
हजुर, पटनेरी 29 नम्बर
पटनेरी 29 नम्बर। तर भान्जोलाई समात्नै सकिँदैन नि।
नमुना टोल।
तपाईँको
सकिन्न कि यसलाई त राति नै च्याप्प समातेर सुते बेला हो, नत्र सकिँदैन।
पुलिसलाई खबर गरेर अब तपाईँहरूले अब मिलाएर अलिकति गाउँ नै सबै उठेर अनि समातेर उसलाई चाहिँ लगेर चाहिँ राख्नुपर्छ, नत्र तपाईँहरूले यतिकै लानुभयो भने भोलि एकजनाले समात्यो भने अर्कोलाई ढुङ्गाले हान्ला होइन।
कतिले हानिसक्यो यहाँ, हामी त जिउ जोगाउनु गाह्रो, हाम्रो छानामै
अनि फेरि
ढुङ्गाले हानिहाल्यो नि अस्ति हान्यो, यहीँ यहाँ टाइलहरू फुटालिदिएछ यो नयाँ घरको।
त ढुङ्गा हान्छ।
के भएर चाहिँ केटीसँग चाहिँ गरेको थिएन, गाँजा भाङ धतुरो खाएर मात्रै हो?
होइन त्यो त्यो गाँजा खाएर आएको।
ए हजुर,
त्यस्तो त छैन।
गाँजा खाए पनि खोटी छन् के छ,
फेरि जिमालाई हान्ने, बुढाबाबुलाई हान्ने, मामालाई हान्ने, के गर्ने र त्यस्तो माया गरेर पाल्ने भनेर त झन् त्यस्तो गर्छ नि त।
हजुर हजुर।
आफ्नै जिउ जोगाउनु गाह्रो भयो।
यो माइजूलाई झन् आमाले पनि देख्न सक्ने, आमा छोरै त्यस्तै छ नि त।
ल हुन्छ दाइ, मैले उता पनि कुरा गरिसकेको छु। अब यो चाहिँ अलिकति गाउँ समाज नै मिल्नुपर्छ, एकचोटि कुरा गरौँ न, सबैसँग कुरा गरौँ।
हजुर
म पनि एकचोटि आइदिउँला।
हजुर,
मैले उसको अगाडि किन गइनँ भन्दा म बिरामी छु, मेरो फेरि हातमा प्याट्टा हानिदिएला, म फेरि अर्को मलाई फेरि समस्या हुन्छ।
हो त नि। जसलाई नै हान्छ, उड्छ कहाँ सकिन्न।
हान्छ
त्यो
यो त
हान्छ बाबु,
भएको कारणले गर्दा
यही बसेको बेला जसरी भित्र अब सुतेको थियो त्यही बेला अठाएकोमा अठा अठाए हुन्छ।
अब म अलिक गतिलो, मेरो शरीर अलि राम्रो भइदिए त मलाई त सक्दैन थियो उसले। मैले यसो समातेपछि फेरि चापचुप पारिदिन्थेँ म, अनि बलमा त भ्याउँदैन उसले मलाई। तर म अलि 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 बिरामी छु होइन, त्यो बिरामी भएको कारणले गर्दाखेरि हो। अनि ठिकै छ दाइ, अब नआत्तिनुहोस् है।
हजुर
उता एकचोटि कल गर्नुहोस्, अनि कहिले ल्याउने भन्नुहुन्छ, यहाँको पुलिस रिपोर्ट गर्नुहोस्, मुजुरका गाउँको अलिअलि गर्नुहोस्, समाजमा समस्या पऱ्यो भनेर। भोलि गाउँघरमा केही होला, तपाईँले तिर्न त सक्नुहुन्न होला नि त, तपाईँको पनि त अवस्था त्यस्तो राम्रो
हो त नि।
आजभोलि नै डर भएको छ हाम्रो यहाँ।
छैन, अनि तपाईँको पनि अवस्था त्यस्तै हो। ल हिँड्नुहोस्, ल उता जाउँ, ल हिँड्नुहोस् है। ल अब आफ्नो ख्याल गर्नु होला क्या दाइ। अनि आजै सकेसम्म आजै लाने प्रयास गरौँ दाइ है त।
हुन्छ, अझै लाने चौकीमा खबर गर्नुपर्छ।
त चौकीमा एकचोटि खबर गरौँ, चौकीमा एकचोटि खबर गरौँ, अनि कल गर, अब कल गरौँ होइन, चौकीमा खबर गरेर कल गरौँ, बोलाउँ, सकेसम्म उतै लाने प्रयास गरौँ हुन त। ल
चौकीलाई उयो गर्नै पऱ्यो है।
हुन्छ हुन्छ, त्यही गर्नु पऱ्यो त, गर्ने नै त्यही हो। हुन्छ ल, धन्यवाद छ है त।
हस् हस्।
हस् हस्।